सपना देख्ने मात्र होइन, त्यसलाई पूरा गर्ने हिम्मत राख्ने विद्यार्थी नै सफल हुन्छ। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई सहयोग गर्नका लागि नेपाली व्याकरणको श्रृङ्खलामा आज पनि मैले वाक्य परिवर्तनको वचनलाई लिएर आएको छु। यसो भन्दै गर्दा थुप्रै भागहरू मैले दिइसकेको छु विभिन्न व्याकरणको पाटोबाट। मैले कालपक्ष, शब्द भण्डार मैले विभिन्न भागहरू छुट्याएर दिइसकेको छु। त्यसमा तपाईँ कन्फ्युज हुनुहुन्छ भनेदेखि त्यहाँ जानुहोला। यदि तपाईँलाई यो जुन चाहिँ भाग 2 छ, भाग 2 भन्दा अघिल्लो भागमा लिङ्गको छ, वाक्य परिवर्तनको, त्यहाँ परिचय समेत भनी राखिदिएको छु। यदि गाह्रो भएको छ भने त्यहाँ गएर हेर्नुहोस्। यदि तपाईँले यो वचन मात्रै गाह्रो छ भनेदेखि ध्यान दिएर हेर्नुहोस्। यदि तपाईँलाई पुरै जान्नु छ भनेदेखि प्रत्येक भाग नछुटाइकन हेर्नुहोस्। आउनुहोस्, हामी ढिलो नगरी अगाडि बढौँ। तपाईँको परीक्षाको लागि, तपाईँको भविष्यको लागि निकै राम्रो होस् भन्ने मेरो चाहना छ। वाक्य परिवर्तन भनेको के हो? वाक्य परिवर्तन भन्नाले एउटै वाक्यलाई अर्थ नबिग्रिने गरी लिङ्ग, वचन, पुरुष आदर अनुसार परिवर्तन गर्नु हो। अब यो भन्दै गर्दा वाक्य नै चाहिँ के हो? वाक्य भनेको अर्थपूर्ण शब्दहरूको समूहबाट बनेको शब्दको समूहलाई के भन्छौँ? वाक्य भन्छौँ। वाक्य भनेको के रहेछ? अर्थपूर्ण शब्दहरूको समूहबाट बनेको शब्दको समूहलाई हामी के भन्छौँ? वाक्य भन्छौँ। त्यही वाक्यलाई चाहिँ रूप परिवर्तन गर्दा नबिग्रिने गरी, अर्थ नबाजिने गरी बनाउने कार्यलाई हामी के भन्छौँ? वाक्य परिवर्तन भन्छौँ है। वाक्य परिवर्तन पनि बुझ्नुभयो होला। त्यसो भए एउटै व्यक्ति, सङ्ख्या, सम्मान अनुसार चाहिँ फरक फरक हुन्छ, अथवा एउटै कुरा चाहिँ व्यक्ति अथवा सङ्ख्या, सम्मान अथवा भन्न खोजेको आदर अनुसार फरक फरक हुन्छ। त्यसरी परिवर्तन गर्ने कार्यलाई हामी के भन्छौँ? वाक्य परिवर्तन भन्छौँ। वाक्य परिवर्तन भनेको के हो भन्न बुझ्न बाँकी छ नि त, होइन त? त्यसो भए हामी वचन भनेको के हो भन्ने कुरा बुझ्न बाँकी छ नि त, होइन? अनि वचन बुझ्न बाँकी छ भने हामी हेरिहालौँ है। वचन भनेको एक शब्दले जनाउने सङ्ख्या एक वा धेरैलाई वचन भनिन्छ है। जस्तै कसरी एक वा एक भन्दा बढी बुझाउने शब्दलाई हामी के भन्छौँ? वचन भन्छौँ। जस्तै एक वा एक भन्दा बढी धेरै बुझाउने शब्दको सङ्ख्यालाई हामी के भन्छौँ? वचन भन्छौँ। अब यो वचन भनेको के रहेछ फेरि पनि म सरल तरिकाले भन्छु। एक वा एक भन्दा धेरै सङ्ख्या बुझाउने शब्दलाई हामी के भन्छौँ? वचन भन्छौँ है। जस्तै कसरी त भन्नु होला, वचन दुई प्रकारका छन्, त्यसमध्येमा हामीले हेरौँ एक वचन है। एक वचन भनेको के त? एक वचन भनेको यो एक जनालाई वा एउटै वस्तुलाई जनाउने शब्दलाई हामी के भन्छौँ? एक वचन भन्छौँ। गाह्रो छैन है यहाँसम्म। जस्तै केटा, किताब, बच्चा, यिनीहरू चाहिँ एक वचन हो। अर्को चाहिँ कुन हो? बहुवचन हो। बहुवचन भनेको के रहेछ? धेरैजनालाई वा धेरै वस्तुलाई जनाउने शब्दलाई हामी के भन्छौँ? बहुवचन भन्छौँ। बहुवचन चाहिँ के रहेछ? एक वा एक भन्दा धेरै बुझाउने। एक वचन भनेको चाहिँ के रहेछ? एकजना वा एउटै वस्तुलाई बुझाउने। अब बहुवचन के रहेछ फेरि यसको कम्पेयरमा लग्दा धेरै वस्तु बुझाउने अथवा धेरैजनालाई बुझाउने शब्दलाई हामी के भन्छौँ? बहुवचन। बहु भनेको नै धेरै के है। अब जस्तै केटाहरू, अब यता चाहिँ एक वचन केटा मात्र भएको थियो भनेदेखि, केटा भाग मात्र भएको भएदेखि यहाँनिर केटाहरू हुन्छ बहुवचनमा। यहाँ किताबहरू भनेदेखि यहाँनिर एक वचनमा किताब, बच्चाको चाहिँ के हुन्छ बहुवचनमा बच्चाहरू, यसरी बनेका हुन्छन्। अब यहाँ उदाहरण स्वरूप हामी अगाडि जाउँ। केटा, केटाहरू बहुवचनमा, एक वचनमा किताब, किताबहरू, विद्यार्थी, विद्यार्थीहरू, बच्चा, बच्चाहरू, साथी, साथीहरू। अनि यहाँसम्म हामीले बुझ्यौँ होला है। यसरी हामीले बनाएका हुन्छौँ। यो चाहिँ के हो? वचनका प्रकारहरू। अब वचनका उदाहरणहरू हो भनेदेखि यसको वाक्य पनि बन्छन् है। हेर्नुहोस् है, उदाहरण वाक्यहरू हेर्नुहोस्। एक वचनमा के रहेछ? केटा खेल्छ, किताब छ, विद्यार्थी पढ्छ, बच्चा रुन्छ, साथी आउँछ। बहुवचनमा के छ? केटाहरू खेल्छन्, किताबहरू छन्, विद्यार्थीहरू पढ्छन्, बच्चाहरू रुन्छन्, साथीहरू आउँछन्। यसरी हामीले उदाहरण सहित हेरिसकेका छौँ। वचन भनेको के रहेछ? एक वचन र बहुवचन गरी छुट्याएका भागहरू यसरी आउँदा रहेछन्। अब हामी नेक्स्ट भिडियोमा हामी पुरुष हेर्नेछौँ। पुरुष पनि केही पनि गाह्रो छैन। अन्तत तपाईँलाई म फेरि याद दिलाउन चाहन्छु, अभ्यास मात्रको एउटा भिडियो दिन्छु, त्यसमा नछुटाउनु होला है त। अहिलेको लागि हामी यस भिडियोबाट छुट्नेछौँ।
फेरि भन्छु, सपना देख्ने मात्र होइन, त्यसलाई पुरा गर्ने हिम्मत राख्ने विद्यार्थी नै सफल हुन्छ। Thank you so much